अमेरिकाले भर्खरै गर्यो इरानका तीनवटा शक्तिशाली आणविक केन्द्रमा भयानक आक्रमण। इरानका शक्तिशाली आणविक केन्द्रमा भयानक क्षति भएको अमेरिकी राष्ट्रपति ट्रम्पको खुलासा। आक्रमणपछि इरानले भन्यो, अमेरिकाले कानुनको खुल्ला उल्लङ्घन गर्यो, आणविक कार्यक्रम रोकिँदैन। इरानमा अमेरिकी बम आक्रमणपछि गुटेरेसको चासो। इरानमाथि अमेरिकाको आक्रमणपछि विश्वयुद्ध हुन सक्ने दिए चेतावनी। इरानमाथि थप आक्रमण गर्ने ट्रम्पले दिए धम्की। इरानले दिए दुईवटा विकल्प। आक्रमणपछि इरानलाई ट्रम्पको कडा चेतावनी, कि त वार्तामा आऊ नत्र ठूलो हमलाको लागि तयार हौ। इजरायली आक्रमणमा इरानमा 430 जना सर्वसाधारणको मृत्यु। अमेरिकी आक्रमणपछि नेतान्याहुको प्रतिक्रिया, ट्रम्पले शक्ति प्रदर्शन गरेर शान्तिको बाटो खोलिदिए। गोप्य रूपमा चिनिया विमानहरू तेहरान जाने क्रम बढ्यो। अमेरिकाद्वारा इरानका 3 आणविक साइटमा आक्रमण, बढ्यो क्षेत्रीय युद्धको सम्भावना। र इरानमा रहेको भारतीय दूतावासद्वारा नेपाली र श्रीलङ्काली नागरिकको उद्धारका लागि पहल। आणविक केन्द्रमा अमेरिकाले आक्रमण गरेको इरानले गर्यो स्वीकार। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका 3 प्रमुख आणविक स्थलहरू फोर्डो, नन्ताज र इस्फाहानमा अमेरिकाले बमबारी गरेको दावी गरेका छन्। यो हमलासँगै मध्यपूर्वमा इजरायल र इरान बीचको जारी द्वन्द्वमा अमेरिका प्रत्यक्ष रूपमा संलग्न भएको बीबीसीले जनाएको छ। ट्रम्पका अनुसार फोर्डो आणविक केन्द्रमा पूर्ण पेलोडका साथ बम खसालिएको छ। फोर्डो एक उच्च सुरक्षासहितको भूमिगत आणविक सुविधा हो, जसलाई नष्ट गर्न B-2 stealth बम वर्षकहरूबाट खसाल्न सकिने विशेष बंकर बस्टर बमको आवश्यकता पर्दछ। यी बमहरू हाल अमेरिकासँग मात्रै रहेको बताइएको छ। ट्रम्पले सबै विमानहरू सुरक्षित फर्किएको पनि जानकारी दिएका छन्। यसअघि अमेरिकाले B-2 stealth बम वर्षकहरू प्रशान्त महासागरको गुआम टापुमा पठाएको रिपोर्ट आएको थियो, जुन फोर्डो जस्ता भूमिगत आणविक सुविधाहरू नष्ट गर्न आवश्यक बमहरू बोक्न सक्ने एकमात्र विमान हुन्। इजरायली सेनाले 3 शीर्ष इरानी सैन्य अधिकारीहरूलाई मारेको दावी गरेको छ, जसमा अक्टोबर 7 को हमलामा योजनाकार मानिने शहीद इबादी पनि रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका आणविक स्थलहरूलाई लक्षित गरी गरिएको सफल सैन्य कारबाहीपछि शनिबार राति 10 बजे अमेरिकी समयअनुसार राष्ट्रका नाममा सम्बोधन गर्ने घोषणा गरेका छन्। यो सम्बोधन व्हाइट हाउसबाट हुनेछ। ट्रम्पले ट्रुथ सोशलमा लेख्दै भनेका छन्, म इरानमा हाम्रो सफल सैन्य कारबाहीबारे व्हाइट हाउसमा राति 10 बजे राष्ट्रलाई सम्बोधन गर्नेछु। यो संयुक्त राज्य अमेरिका, इजरायल र विश्वका लागि ऐतिहासिक क्षण हो। इरानले अब यो युद्ध अन्त्य गर्न सहमत हुनुपर्छ। धन्यवाद। यसअघि इरानका विदेश मन्त्रीले इजरायल इरान द्वन्द्वमा अमेरिकी संलग्नता धेरै धेरै खतरनाक हुने चेतावनी दिएका थिए। हामीले इरानका 3 आणविक स्थलहरू फोर्डो, नातान्ज र इस्फहानमा सफल हमला गरेका छौँ। सबै विमानहरू अब इरानको हवाई क्षेत्र बाहिर रहेका छन्। सबै विमानहरू सुरक्षित घर फर्किँदैछन्। हाम्रा अमेरिकी सैनिकहरूलाई बधाई रहेको छ। विश्वमा अरू कुनै सेनाले गर्न सक्थेन। अब शान्तिको समय हो। यो विषयमा तपाईँको ध्यानका लागि धन्यवाद, उनले एक्समा लेखेका छन्। अमेरिकाले इरानको आणविक केन्द्रहरूमा सैन्य हमला गरेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रलाई सम्बोधन गरेका छन्। सो क्रममा उनले इरानलाई कडा चेतावनी दिँदै वार्ताको टेबलमा आउन वा थप विनाशकारी हमलाको सामना गर्न तयार रहन भनेका छन्। यदि उनीहरूले त्यसो गरेनन् भने भविष्यका हमलाहरू अझ शक्तिशाली हुनेछन्, उनले भने। ट्रम्पले इरानलाई दुईवटा मात्र विकल्प रहेको स्पष्ट पारेका छन्, कि त शान्ति हुनेछ कि त इरानका लागि पछिल्लो समय हामीले देखेको भन्दा धेरै ठूलो त्रासदी हुनेछ। उनले थपे, अमेरिकाले यो क्षेत्रमा ठूलो सङ्ख्यामा सैन्य शक्ति र सम्पत्ति परिचालन गरेको छ। ट्रम्पले सङ्केत गरे अनुसार अमेरिका कुनै पनि बेला अत्यन्तै तीव्र गतिमा अर्को कदम चाल्न पूर्ण रूपमा तयार रहेको छ। हमला हुनु अघि सार्वजनिक रूपमा वार्ताको ढोका खुल्ला राखेका ट्रम्पले अहिले पनि वार्ताको बाटो त खुल्ला राखेका छन्, तर वार्ताको लागि तयार नदेखिएका इरानी नेतृत्वमाथि थप अमेरिकी हमलाको खतरा मडारिएको छ। इरानमा अमेरिकी हवाई आक्रमणपछि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र संयुक्त राज्य अमेरिकाको कारबाहीको खुलेर प्रशंसा गरेका छन्। उनले ट्रम्पले शक्तिको साथ काम गरेको भन्दै आभार प्रकट गरेका छन्। प्रधानमन्त्री नेतन्याहुले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्प र म अक्सर भन्ने गर्छौँ, शक्तिबाट शान्ति सम्भव हुन्छ, पहिलो शक्ति आउँछ अनि मात्र शान्ति।
Congratulations, President Trump. Your bold decision targeting Iran's nuclear facilities, the awesome and righteous might of the United States will change.
आज राति राष्ट्रपति Trump र संयुक्त राज्य अमेरिकाले निकै शक्ति देखाए, उनले थपे।
राष्ट्रपति ट्रम्प, म तपाईलाई धन्यवाद दिन चाहन्छु।
In Operation Rising Lion, Israel has done truly amazing things.
इरानमाथि अमेरिकाले 3वटा आणविक साइटमा आक्रमण गरेपछि इजरायली प्रधानमन्त्रीको यस्तो वक्तव्य आएको हो।
But in tonight's actions against Iran's nuclear facilities, America has been truly unsurpassed.
यसले पश्चिम एसियाको तनाव थप चुलिएको संकेत गरेको छ। नेतन्याहुले ट्रम्पसँगको सहकार्य र शक्तिपूर्ण कूटनीतिलाई फेरि एकपटक दोहोर्याउँदै America Israel सम्बन्ध अझै मजबुत भएको सन्देश दिएका छन्।
It has done what no other country on earth could do. History will record that President Trump
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अमेरिकाले इरानको आणविक केन्द्रमा आक्रमण गरेपछि यसमा चासो व्यक्त गरेका छन्। उनले अमेरिकालाई शान्तिको लागि अपिल समेत गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत अहिले नै समस्यामा रहेको मध्यपूर्वमा अझ बढी अशान्त हुने खतरा बढेको भन्दै चासो व्यक्त गरेका हुन्। उनले जोखिम नियन्त्रण बाहिर गएको भन्दै यसले त्यो क्षेत्र र विश्वकै लागि कल्पना नै गर्न नसक्ने अवस्था आउन सक्ने खतरा औँलाएका छन्। इरानमा रहेका भारतीय दूतावासले नेपाल र श्रीलङ्काका नागरिकको उद्धारका लागि पहल गर्ने जनाएको छ। नेपाल र श्रीलङ्काका सरकारको अनुरोधमा यो प्रयास गरिने दूतावासले जनाएको हो। नेपाल र श्रीलङ्काका सरकारको अनुरोधमा इरानमा रहेको भारतीय दूतावासले नेपाल र श्रीलङ्काका नागरिकलाई पनि उद्धार गर्नेछ इरानमा रहेको भारतीय दूतावासले जनाएको छ। इरान र इजरायलबीच जारी द्वन्द्वका कारण बिग्रदो अवस्थालाई मध्यनजर गर्दै भारत सरकारले इरानबाट भारतीय नागरिकलाई उद्धार गर्न अपरेसन सिन्दूर सुरु गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार अपरेसन सिन्धु अन्तर्गत अहिलेसम्म 517 जना भारतीय नागरिक इरानबाट स्वदेश फर्किएको बताएका छन्। इजरायलले इरानको इस्फाहान प्रान्तमा अवस्थित एक मुख्य आणविक केन्द्रमा हवाई आक्रमण गरेको छ। उक्त आक्रमणका बावजुद स्थानीय अधिकारीहरूले विकिरण रेडिएसन नफुटेको जनाएका छन्। इजरायल इरान बीचको तनाव दोस्रो हप्तामा प्रवेश गर्दै गर्दा यो इस्फाहानमा गरिएको दोस्रो हमला हो। इजरायली आक्रमणबाट इरानमा कम्तीमा 430 जनाको मृत्यु भइसकेको छ भने 3500 भन्दा बढी घाइते भएका छन्। उता इजरायलमा 24 जनाको मात्र ज्यान गएको बताइएको छ। शनिबार बिहान इस्फाहान सहरको एक पहाडी क्षेत्र नजिक धुवाँ उडेको देखिएको थियो। इजरायली वायु सेनाले उक्त आणविक केन्द्रमाथि रातभर आक्रमण गरेको थियो। यो क्रममा वायु सुरक्षा प्रणाली सक्रिय गरिएको थियो। इजरायली सेनाका प्रवक्ता अभिचाय अड्रायले भनेका छन्, यो इस्फाहानको त्यो केन्द्र हो जहाँ युरेनियम उत्पादन गरिन्छ, जुन प्रक्रिया आणविक हतियार निर्माणको बाटोमा सम्वर्धनपछि हुने अर्को चरण हो। वायुसेनाले मुख्य संरचनामा आक्रमण गरेको छ। हामी अझै पनि इरानी आणविक परियोजनामाथि आक्रमण गरिरहन्छौँ। इरानका उपस्वास्थ्य मन्त्री अली जाफरियनले आणविक केन्द्रमाथि आक्रमण भइरहेका सम्भावित रेडिएसन प्रभावितहरूको उपचारको लागि थालिएको बताएका छन्। यद्यपि अहिलेसम्म इजरायलले त्यस्तो हतियार प्रयोग नगरेको पुष्टि गरेको छैन। यसैबीच इरानी सञ्चार माध्यमका अनुसार इजरायली सेनाले दक्षिण इरानको सिराज सहरमा रहेको एक सैनिक प्रतिष्ठानमाथि पनि आक्रमण गरेको छ। उता इरानी मिसाइल आक्रमणका कारण तेल अभिभमा पनि ठूलो विस्फोटको आवाज सुनिएको छ, जहाँ केही भवनमा आगलागी भएको देखिएको छ। इजरायली आपतकालीन सेवाहरूले एक बहुतलीय आवासीय भवनको छानामा आगो लागेको दृश्य सार्वजनिक गरेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार उक्त आगलागी इरानी मिसाइलको टुक्राले भवनमा ठोकिएर भएको हो। इजरायली रक्षा मन्त्री इजरायल काट्जले शनिबार एक विज्ञप्तिमा इजरायलले कुद्स फोर्स अन्तर्गतको प्यालेस्टाइनी कोरका प्रमुख सैद इजादीलाई इरानको कोम सहरमा रहेको एउटा अपार्टमेन्टमा आक्रमण गरी मारिएको दावी गरेका छन्। उनले इजादीलाई हमासलाई हतियार र आर्थिक सहयोग पुर्याउने प्रमुख व्यक्ति भन्दै इजरायली गुप्तचर र वायुसेनाको ठूलो सफलता भनेका छन्। इजादीको नाम अमेरिका र बेलायतको प्रतिबन्ध सूचीमा परेको थियो। आकर्षक जागिरको प्रलोभनमा उत्तराखण्डमा बन्दी बनाएर राखिएका 35 जना नेपाली युवाको उद्धार गरिएको जनाइएको छ। नयाँ दिल्लीमा रहेको नेपाली राजदूतावासले उत्तराखण्ड प्रहरी र किन इन्डिया नामक एक सामाजिक संस्थाको सहयोगमा असार 5 गते उनीहरूको उद्धार गरिएको जानकारी दिएको छ। राजदूतावासले जारी गरेको विज्ञप्ति अनुसार नेपालका विभिन्न जिल्लाका युवाहरूलाई आकर्षक जागिर दिने भन्दै उत्तराखण्डमा रहेको काशीपुरमा बोलाइएको थियो। त्यहाँ पुगेपछि उनीहरूलाई बन्दी बनाएर कुटपिट, यातना दिएको र विभिन्न शीर्षकमा रकम असुल गरिएको भन्ने बेहोरा राजदूतावासको जानकारीमा आएको थियो। परराष्ट्र मन्त्रालयको निर्देशन बमोजिम राजदूतावासले तत्काल पहल गर्दै उद्धार कार्य अगाडि बढाएको थियो। सोही पहलमा असार 5 गते 35 जना नेपाली युवाहरूलाई उद्धार गरिएको दूतावासको विज्ञप्तिमा उल्लेख रहेको छ। उक्त घटनामा संलग्न केही व्यक्तिलाई उत्तराखण्ड प्रहरीले पक्राउ गरी घटनाको थप अनुसन्धान गरिरहेको छ। साथै उत्तराखण्डका अन्य स्थानमा पनि बन्दी बनाइएका हुन सक्ने भन्दै थप नेपाली युवाहरूको खोजी र उद्धार कार्य जारी राखिएको राजदूतावासले जनाएको छ। उद्धार गरिएका युवाहरूलाई आवश्यक कानुनी प्रक्रिया पूरा भएपछि नेपाल पठाइने दूतावासले जनाएको छ।
अमेरिकाले तीनवटा आणविक केन्द्रमा गरेको आक्रमणको इरानले खुलेर निन्दा गरेको छ। इरानको आणविक ऊर्जा संगठनले फोर्दो, नतान्ज र इस्फहानका तीनवटा आणविक केन्द्रमा आइतबार बिहान अमेरिकाले हिंसक आक्रमण गरेको भन्दै निन्दा गरेको हो। अमेरिकाले अन्तर्राष्ट्रिय कानुनको खुल्ला उल्लङ्घन गरेको इरानले आरोप लगाएको छ। साथै संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी संस्था IAEA समेत आक्रमणमा सहभागी भएको आरोप लगाएको छ। इरानी सञ्चार माध्यमका अनुसार इरानले आफ्ना आणविक कार्यक्रमलाई कहिल्यै नरोक्ने जनाएको छ। इरानले अन्तर्राष्ट्रिय समुदायलाई इरानको समर्थन गर्न र अमेरिकी आक्रमणहरूको निन्दा गर्न आह्वान गरेको छ।
इजरायल र इरानबीच युद्ध चलिरहेको छ। यसैबीच केही भइरहेको छ जसले संकेत गर्दछ कि सायद रुस र चीन इरानलाई समर्थन गर्न तयारी अवस्थामा रहेका छन्। युद्ध सुरु भएदेखि नै धेरै गोप्य चिनिया विमानहरू लगातार इरान पुगिरहेका छन्। पछिल्लो एक सातादेखि अन्तर्राष्ट्रिय रडारमा देखिएको कुराले विश्वभरका रक्षा विश्लेषक र कूटनीतिक सर्कलको चिन्ता बढाएको छ। चीनबाट उडेका धेरै बोइङ 747 विमानहरू एकपछि अर्को गर्दै इरानतर्फ गइरहेको देखिएको छ। यो सबै यस्तो समयमा भइरहेको छ जब इरानले आफ्ना आणविक साइटहरूमा इजरायली आक्रमणको सामना गरिरहेको छ। अब प्रश्न उठिरहेको छ कि इरानलाई सहयोग गर्न चीन अगाडि आएकै हो त? सोही सन्दर्भमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरान र इजरायलबीच मध्यस्थता गर्न प्रस्ताव गरेका छन्। साथै इरानले पनि अहिलेसम्म कसैसँग सैन्य सहयोग मागेको छैन। ट्रम्पले हाल पुटिनको मध्यस्थताको प्रस्ताव अस्वीकार गरेका छन्। यसपछि चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आपसमा कुराकानी गरेका छन्। यी सबै समीकरणले मध्यपूर्वमा केही ठूलो हुन सक्ने चिन्ता बढाइरहेको छ। फाइटर राइटर 24 को तथ्याङ्क अनुसार गत जुन 24 देखि चीनबाट इरानका लागि कम्तीमा 5वटा बोइङ 747 विमान उडेका छन्। यी विमानहरू चीनको उत्तरी भागबाट पश्चिमतिर उडेर काजाकिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तान पार गरी इरानको सिमानामा पुगेपछि रडारबाट अचानक हराएका थिए। रिपोर्टहरूका अनुसार यी विमानहरूको अन्तिम गन्तव्य लक्जमबर्ग देखाएको छ, तर कुनै पनि विमान युरोपेली वायु क्षेत्रमा प्रवेश गरेका छैनन्, जसका कारण यी उडानको नियत थप शङ्कास्पद बनेको छ। हेरिटेज फाउन्डेसनको सेन्टर फर नेसनल डिफेन्सका निर्देशक रोबर्ट ग्रिनबे भन्छन्, चीनले आफ्नो आर्थिक र सैन्य महत्वाकांक्षालाई समर्थन गर्न मध्यपूर्वबाट सस्तो र पश्चिमीहरूको प्रतिबन्धित तेल खरिद गर्छ र इरान यसको लागि महत्त्वपूर्ण साझेदार हो। तिनीहरू विश्वास गर्छन् कि यी उडानहरू सम्भवतः इरानले आफ्नो महत्त्वपूर्ण स्रोत, मानिसहरू वा रणनीतिक सामग्रीलाई चीनको सहयोगमा अन्यत्र सार्नको लागि प्रयास गरिरहेको हुन सक्छ। स्मरण रहोस्, 2021मा तेहरान र बेजिङले 25 वर्षीय रणनीतिक सहयोग सम्झौतामा हस्ताक्षर गरेका थिए। फक्स न्युजको रिपोर्टका अनुसार तेहरान विश्वविद्यालयका प्रोफेसर मोहम्मद मराडी भन्छन्, यो साझेदारीले अमेरिकालाई प्रत्यक्ष सन्देश पनि दिएको छ। अमेरिकाले जति धेरै इरान र चीनलाई अलग गर्न खोज्छ, त्यति नै यी दुई देश एकअर्काको नजिक आउनेछन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले मध्यपूर्वमा शान्ति स्थापनाको लागि इजरायल सबैभन्दा ठूलो बाधक भएको बताएका छन्। उनले अमेरिका र इरानबीचको छैठौं चरणको आणविक वार्ताको ठिक अगाडि इजरायलले गरेको आक्रमणको उद्देश्य वार्ता असफल पार्नु रहेको बताएका छन्। इस्तानबुलमा भएको कूटनीतिक सम्मेलनलाई सम्बोधन गर्दै एर्दोगानले इजरायलको कार्यलाई खुल्ला लुटपाट भनेर वर्णन गरे। उनले इजरायलले मध्यपूर्वलाई अस्थिर बनाउन खोजेको आरोप लगाएका छन्। एर्दोगानले भने, बेन्जामिन नेतन्याहुको सरकार यो क्षेत्रमा शान्तिको लागि सबैभन्दा ठूलो बाधक साबित भइरहेको छ। जुन 13मा भएको आक्रमण मार्फत नेतन्याहु सरकारको वास्तविक उद्देश्य वार्ता प्रक्रियालाई पटरीबाट उतार्नु रहेको थियो। यो सम्मेलनमा इरानका विदेश मन्त्री अब्बास अराक्ची पनि उपस्थित रहेका थिए। इजरायली रक्षा मन्त्री इजरायल काट्जले आइडिएफले इरानी सहर कोममा रहेको एक आवासीय भवनमा आक्रमण गरेको बताएका छन्। आक्रमणमा एक वरिष्ठ इरानी कमान्डरको मृत्यु भएको उनले बताएका छन्। काट्जले शहीद इजादीले अक्टोबर 7, 2023मा इजरायलमा हमासको आक्रमणलाई आर्थिक सहयोग गरेको बताएका छन्। उनले भने, यो इजरायली गुप्तचर विभाग र वायुसेनाका लागि ठूलो उपलब्धि हो। मारिएका र बन्धकलाई न्याय मिल्नेछ। इजरायलको लामो हात सबै शत्रुसम्म पुग्छ। इजादी इरानको शक्तिशाली कुड्स फोर्सका सदस्य रहेका थिए। Quds Force Islamic Revolutionary Guard Corps IRGC को एक शाखा हो। इजादी इरानको शक्तिशाली कुड्स फोर्सका सदस्य रहेका थिए। Quds Force Islamic Revolutionary Guard Corps IRGC को एक शाखा हो। यद्यपि आइआरजीसीले अहिलेसम्म इजादीको मृत्युको कुनै पुष्टि गरेको छैन। इरानका विदेश मन्त्री अब्बास अराक्चीले इरानी जनतामाथि बम विस्फोट भइरहेको अवस्थामा अमेरिकासँग वार्ता सम्भव नभएको बताएका छन्। पत्रकारसँग उनले इरानी जनता बम विस्फोटको सामना गरिरहेको अवस्थामा अमेरिकासँग कुनै पनि प्रकारको वार्ता गर्न नसक्ने बताएका हुन्। अब्बास अराक्चीले यो आक्रमणमा सुरुदेखि नै अमेरिकाको संलग्नता रहेको दावी पनि गरेका छन्। यद्यपि उनले यसको कुनै प्रमाण प्रस्तुत भने गरेनन्। उनले आफू कूटनीतिक वार्ताका लागि तयार रहेको पनि बताएका छन्। उनले भनेका छन्, इजरायल र इरानबीच चलिरहेको द्वन्द्वमा अमेरिकाको कुनै पनि हस्तक्षेप अत्यन्त खतरनाक हुन सक्दछ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले इजरायली आक्रमणप्रति प्रतिक्रिया जनाएका छन्। उनले आफूहरूले सधैँ शान्ति र सद्भावको प्रस्ताव गरेको बताएका हुन्। राष्ट्रपति मसुद पेजेस्कियानले भने, वर्तमान परिस्थितिमा युद्ध अन्त्य गर्ने एकमात्र तरिका भनेको शत्रुलाई आक्रमण रोक्न र यहुदी आतंककारीको गतिविधिलाई सधैँका लागि अन्त्य गर्न बिना शर्त ग्यारेन्टी प्रदान गर्नु हो। उनले यसो भएन भने आफ्नो प्रतिक्रिया अझ कठोर बनेर शत्रुलाई पछुताउनु पर्ने बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसलाई कुनै पनि हालतमा मन्दीमा फस्न नदिन अधिकारीहरूलाई निर्देशन दिएका छन्। अर्थशास्त्रीहरूले रुसी अर्थतन्त्रमा मन्दी आउने महिनौदेखि चेतावनी दिएका छन् र सन् 2025 को पहिलो त्रैमासमा 2 वर्ष यताकै सबैभन्दा कमजोर त्रैमासिक सुस्तता देखिएको रुसले जनाएको छ। क्रेमलिनले युक्रेन विरुद्धको अभियानका लागि सैन्य खर्च बढाएकाले 2 वर्षको तीव्र आर्थिक वृद्धिपछि यस्तो अपेक्षा गरिएको बताइएको छ। तर रुसी अर्थशास्त्री लगायत अधिकारीहरूले आगामी दिनमा हुन सक्ने सम्भावित पीडाबारे चिन्ता व्यक्त गरेका छन्। सेन्ट पिटर्सबर्गमा रुसको प्रमुख आर्थिक मञ्चमा पुटिनले भने, केही अर्थशास्त्री तथा वित्तीय व्यवस्था विश्लेषक विज्ञहरूले स्थिरता र मन्दीको जोखिमलाई सङ्केत गरिरहेका छन्। यो कुनै पनि हालतमा हुन दिनु हुँदैन, राष्ट्रपति पुटिनले भने। उनले भने, हामीले सक्षम सुविचारित बजेट, कर र मौद्रिक नीति अवलम्बन गर्नुपर्छ। सन् 2023 र सन् 2024मा सैन्य खर्चमा राज्यको भारी खर्चका लागि एक मजबुत विस्तारपछि पश्चिमाहरूले व्यापक प्रतिबन्धको बावजुद पनि रुसी अर्थतन्त्रमा वृद्धि भएको थियो। विज्ञहरूले लामो समयदेखि चेतावनी दिँदै रक्षा क्षेत्रमा भारी सार्वजनिक लगानी अब रुसको अर्थव्यवस्थाका लागि पर्याप्त छैन र यसले उत्पादकत्वमा वास्तविक वृद्धिलाई प्रतिबिम्बित गर्दैन। शुक्रबार मञ्चलाई सम्बोधन गर्दै पुटिनले रुसको आर्थिक सम्भावनाप्रति उत्साहित रहेको र रक्षा र ऊर्जा क्षेत्रले मात्र चलाइरहेको भन्ने कुरालाई अस्वीकार गरे। निसन्देह पनि रक्षा उद्योगले यो सन्दर्भमा आफ्नो भूमिका खेलेको छ, तर वित्तीय र प्रविधि उद्योगहरूले पनि यसमा सहयोग गरिरहेका छन्, उनले भने। अर्थतन्त्रलाई सन्तुलित वृद्धिको खाँचो रहेको बताउँदै अधिकारीहरूलाई हाम्रा उद्योग, कम्पनी र व्यक्तिगत उद्यमहरूको अवस्था सबै सूचकहरूमा नजिकबाट नजर राख्न उनले आह्वान गरे। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।